जाँदै गर्दाखेरि तपाईँहरूले पछाडिबाट सटरहरू खोलिराख्नु भएको छ। हेर्दै गर्नुहोस् आदरणीय जनसमुदायहरू, तपाईँहरूले जो गरिराख्नु भएको छ त्यो हाम्रो लागि होइन। तपाईँहरू आफै ठगिराख्नु भएको छ, तपाईँहरू आफै सामाजिकको सेकुवामा पर्नुभएको छ। तपाईँले आज कमाएको नाफा, तपाईँले आज कमाएको 1000 रुपियाँ नाफा तपाईँले चाहिँ यो दैनिक जीवनमा तपाईँले गुजारा गर्नु परेको छ र तपाईँहरूले कमाएका यो जति सबै तपाईँका पुँजीवादी दलाल व्यवस्था, यो दलाल व्यवस्थाको यो कमाल हो। त्यसैले हामीले भनिरहेका छौँ कि यी दलालहरूलाई हामी सडकबाट चेतना दिन चाहन्छौँ। यदि सच्चा देशभक्त र राष्ट्रभक्त नेपालीहरूले आजको यो हाम्रो जो एउटा पेट्रोलियम पदार्थ दैनिक रूपमा भएको खाद्यान्नमा भएको कालोबजारी महँगीका विरुद्ध एकदली हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ। हामीले देखिरहेका छौँ आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामीले चाहेका भए तपाईँहरूका यी हाम्रा जति तपाईँ चढ्नु भएको छ तपाईँहरूको हामी तोड्न सक्छौँ, तपाईँहरूको आगो लगाउन सक्छौँ। तर हामीले भनेका छौँ हामीले जनतालाई हामीले चेतना दिनुपर्नेछ र हामीले त्यो चेतना दिने एउटा माध्यमबाट हामी अगाडि बढ्न गइरहेका छौँ र शान्तिपूर्ण तरिकाले हामीले हेरिराखेका छौँ। तपाईँहरूको हामीले तपाईँहरूलाई चिनेका पनि छौँ, तर तपाईँहरूले हामीलाई चिन्न सक्नु भएन। तपाईँहरू अहिले जो एउटा दलाल अहिले राज्य सत्ताको माफियाका लागि तपाईँहरू हिँडिराख्नु भएको छ र तपाईँहरूले जो अहिले हामीले देखिरहेका छौँ, तपाईँले चढेको बाइक, तपाईँले चढेका स्कुटरहरू, तपाईँले चढेका रिक्साहरू, यो सबैको तपाईँहरूले चाहिँ पेट्रोलियम पदार्थहरूको मूल्य बढिरहेको छ, किन आवाज उठाउन सक्नु भएन?
अलि बिस्तारै हिँड्नु न।
तपाईँहरू कायर हो। आदरणीय न्यायप्रिय जनसमुदायहरू, जति तपाईँले आजको बन्द अवज्ञा गर्नुभएको छ, तपाईँहरू सबै कायर हो। कायरहरूले यो बन्द अवज्ञा गर्नु स्वाभाविक कुरा हो। आदरणीय न्यायप्रिय जनसमुदायहरू, हामीले यो भन्दै आइरहेका छौँ कि हामीले शान्तिपूर्ण तरिकाले यदि देशको माया लाग्छ, यदि गरिब जनता, किसान, मजदुर लगायतका सबै आम नेपाली जनसमुदायहरूको पक्षमा तपाईँहरू बोल्नुहुन्छ भने तपाईँहरू सबैले आजको एक दिने बन्द भव्यताका साथ सफल पार्न तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय न्यायप्रिय जनसमुदायहरू, पेट्रोलियम पदार्थमा भएको मूल्य तत्काल खारिज गर, पेट्रोलियम पदार्थमा भएको मूल्य तत्काल खारिज गर, दैनिक उपभोग्य सामग्रीमा भएको मूल्य वृद्धि तत्काल बन्द गर, दैनिक उपभोग्य सामग्रीमा भएको मूल्य वृद्धि तत्काल बन्द गर, दलालहरू होसियार।